आज पुरानो र नयाँ भनेर जुन खालको हल्ला गरिँदैछ, लोकतन्त्रको रक्षा कुनैको उमेरले गर्दैन, कोही व्यक्तिको उमेरले लोकतन्त्रको रक्षा गर्दैन। लोकतन्त्रको रक्षा गर्नको निम्ति त्याग चाहिन्छ, समर्पण चाहिन्छ र प्रतिबद्धता चाहिन्छ। त्यसैले राष्ट्रप्रतिको प्रतिबद्धता छ कि छैन, नीतिप्रतिको प्रतिबद्धता छ कि छैन, जनताप्रतिको प्रतिबद्धता छ कि छैन, यो आजको महत्त्वपूर्ण मुद्दा हो। मैले फेरि भन्न चाहन्छु, आज धेरै रुगा लागेको कि धेरै चलखेल भएको छ, धेरै चलखेल भएको छ। मुलुकलाई असफल बनाउने, समाप्त बनाउने खालका खेल भएको छ। हामीले भेनेजुएलाको घटना देखेका छौँ। आज अमेरिकाले कसरी आक्रमण गर्यो, एउटा स्वाभिमानी राष्ट्रमाथि आक्रमण गर्ने, एउटा मुलुकले अर्को मुलुकको राष्ट्रपतिलाई अपहरण गर्ने, अनि त्यसपछि एउटा मुलुकको अर्को मुलुकको मान्छे ल्याएर प्रधान राष्ट्रपति घोषणा गर्ने। हाम्रा जस्ता मुलुकमा, हाम्रो जस्तो सानो मुलुकमा भोलि यो हुन्न भन्न सकिँदैन। आज यो सिलसिला विश्वभरि चलिरहेको छ। त्यसैले पहिले पहिलेका चुनाव जस्तै कुन पार्टीले जित्छ भन्ने हिसाबले, कुन उम्मेद्वारले जित्छ भन्ने हिसाबले होइन, हामीले लोकतन्त्रले जित्छ कि जित्दैन, देशले जित्छ कि जित्दैन, देशलाई जिताउनको निम्ति, लोकतन्त्रलाई जिताउनको निम्ति लोकतन्त्रको पक्षमा डटेको पार्टी, राष्ट्रको पक्षमा डटेको पार्टी नेकपा एमालेलाई जिताउनु पर्नेछ। यही सङ्कल्पसहित आज हामी मनोनयन दर्तामा जानेछौँ, हामीले विजय प्राप्त गर्नेछौँ। हाम्रा उम्मेदवारले हामी सबैका तर्फबाट पार्टीले अगाडि सारेका प्रत्यक्षतर्फका उम्मेद्वार आदरणीय कमरेड भीम थापालाई विजयको माला पहिराउने सङ्कल्पसहित हामी अगाडि बढौँ। हामी सबैको हार्दिक शुभकामना व्यक्त गर्दछु। आज मेरो घाँटीको समस्या छ, बोल्दिनँ भन्दै थिएँ, शुभकामना दिनुहोस् भनेर बोले। मैले यति कुरा यहाँहरूको बिचमा राख्छु। अरू फेरि चुनावी मैदानमा भेट हुनेछ, त्यो बेला छलफल गरौँला। सफलताको शुभकामना सहित हामी अगाडि बढौँ। धन्यवाद।
धन्यवाद आदरणीय हाम्रो पार्टीको केन्द्रीय सचिव पदमा अर्यालज्यूलाई महत्त्वपूर्ण भनाइको निम्ति।